Govinda Rai Entertainment.
नमस्ते सम्पूर्णमा। आज चाहिँ म न्यु जर्सी जाँदैछु। हाम्रो डेनिस भाइ छ नि, म्यानेजर, उहाँ भाइको रेस्टुरेन्ट खोलेछ क्या उता न्यु जर्सीमा। त्यसको लागि म अब जाँदैछु। ट्रेनबाट छिर्छु। ट्रेनबाट छिरेर म ई ट्रेनबाट छिरेर 42nd उयसमा झर्छु, बस स्टपमा। अनि त्यहाँबाट चाहिँ चढेर जान्छु। म अब चढ्न आँटेको ई ट्रेन चढेर जाँदैछु। म जाँदैछु, ई ट्रेनमा जाँदैछु। जानुको लागि लाग्दैछ त्यसरी। हामी त रेस्टुरेन्टमा जान आँटेको, त्यही पनि भोक लागे पनि अब के गर्नु है, लाइनमा बसिरहेको लाइन अब ट्रेनमा चढेर जाने हो। रुजभेल्ट है, रुजभेल्ट एभिन्यू अब यहाँबाट म ई ट्रेन चढ्छु। चढ्छु, बसमा चढेँ, ट्रेनमा चढिसकेँ। अब म 42nd स्टेसनमा ओर्लिन्छु। ओर्लिएर अनि त्यहाँबाट चाहिँ अर्को उयसमा जान्छु। डान्सहरू गरिराखेको छ। रमाइलो रमाइलो कार्यक्रमहरू भइरहन्छ यहाँ। ट्रेनहरूमा राखेको छ, डान्सहरू गर्ने, एक्रोबेटिक गर्नेहरू यस्तोहरू आइरहेको छ। उनीहरू उनीहरूले आफ्नो भर्खर त्यो डान्स गर्ने आर्टिस्टलाई चाहिँ मैले चेन्ज पैसा क्या 50-60 सेन्ट थियो होला, त्यो दिएँ। अनि मसँग पैसा छैन है भनेर भनेको, it's fine भनेर भन्छ क्या, it's good भनेर भन्यो। त्यति दिएँ भने खुसी भयो। किनभने एउटा कलाकारले एउटा कलाकारको इज्जत गर्नुपर्छ, चाहे त्यो स्ट्रिटमा डान्स गरोस्, चाहे त्यो फ्लोरमा काम गरोस्, चाहे स्टेजमा गरोस्, जहाँ गरे पनि केही फरक पर्दैन। कला त कलै हो होइन। यो कुराको महत्त्वपूर्ण जानकारी चाहिँ मलाई चाहिँ अझै धेरै चाहिँ अमेरिकामा भइरहेछ, जहाँ पनि कलाकार यति ट्यालेन्टेड ट्यालेन्टेडहरू, कोही म्युजिक बजाउनेहरू हुन्छ होइन, कोही डान्स गर्ने हुन्छ, कोही एक्रोबेटिक गर्ने हुन्छ, खालखालको, कोही जिम्नास्टिक गर्ने हुन्छ, कोही म्युजिक बजाउने हुन्छ। कस्तो राम्रो राम्रो आर्टिस्टहरू हुन्छ यहाँ। अनि बाटोमा देखिन्छ पनि कतिजना त। 42nd street आयो, त्यसपछिबाट म अब ओर्लिन्छु। ओर्लिएर म त्यहाँ जान्छु। 42nd जाँदैछु म। म चाहिँ अब यता जाँदैछु। न्यु जर्सी ट्रान्जेक्सन भनेर देखाउँछ, कताबाट जानुपर्छ भनेर सोध्छु म पहिला। यताबाट आउँदैछु है। ट्रेल वेज भन्ने छ एउटा त्यो। टेन्सन यो बस चढ्दाखेरि त कहाँबाट कहाँ, कहाँबाट कहाँ, आम्मामामा, कम्ती उयो होइन। त उनीहरूको एउटा सिस्टम छ है, अब त्यो सिस्टम अनुसार चल्दाखेरि त्यस्तै हुन्छ। तर कस्तो हरिबल क्या, घरि कहाँ घरि कहाँ घरि कहाँ कुदेको कुदेको म त बाबा। अब यो बस चाहिँ 1922 बस चढेँ। अब मलाई चाहिँ रिज रोडमा लगेर झारिदिन्छ, ड्रप गरिदिन्छ। जस सिस्टम नै हो सबभन्दा ठुलो कुरो चाहिँ होइन। सिस्टमले मानिसलाई जहाँ पनि पुऱ्याउँछ, सजिलो पनि बनाउँछ। म चाहिँ कन्फ्युज भएको क्या अघि, अनि सधैँ अरू अरू बसको नाम लिन्थ्यो, अनि आज चाहिँ के रहेछ भनेर बुझेको त बल्ल यही बस। कहिलेकाहीँ एक्लै भएर डेनिस भाइको घरमा रेस्टुरेन्टमा जाँदैछु, मिठो रेस्टुरेन्टमा। अब म पुगेपछि तपाईँलाई फेरि फोटो देखाउँछु, फोटोहरू देखाउँछु, भिडियो देखाउँछु। यो यात्रा कहिलेकाहीँ sometime we have to travel, single travel. तर म प्रायः जसो एक्लै नै हुन्छु ट्राभल गर्ने बेलामा। तर रमाइलो पनि हुन्छ, नौलो अनुभव, नौलो परिवेश, नौलो मान्छेहरू हुन्छ है। यात्रा पनि नौलो, अनुभव पनि नौलो।
Man, my dyslexic is really bad right now.
अब हामीहरू अब गुफाबाट निस्किन आँट्यो, गुफाबाट निस्किन आँट्यो है, निस्क्यो गुफाबाट।
Oh yeah, I'm so happy. I wanted to shout out Rosie and your brother. I was like, you know what? I'm letting
रमाइलो मान्नुहोस् है, रमाइलो मान्नुहोस्।
I speak in Spanish, so happy.
म चाहिँ अहिले आएर चाहिँ यस न्युयोर्कलाई छोडेर अलिकति बाहिर गएको छु।
I was like, so the first time I was high, and then the second time I was like, I have no, I don't even know what to say.
मिठो रेस्टुरेन्ट भनेको चाहिँ हाम्रो डेनिस श्रेष्ठ भाइ हुनुहुन्छ, त्यो भाइको restaurant खोलेछ क्या उता न्यु जर्सीमा हो, त्यहाँ जाँदै गरेको, भेट्न बोलाएको थियो, त्यही भएर।
It's such a bad job that I don't know. My mate's name is Joseph, but he goes by Joey. Joey, yeah.
रमाइलो
How do they go for rent? Are they taking
मौसम बदलिएको छ, मन बदलिरहेको छ, त्यही भएर।
Oh, happens. Oh, it's okay.
अस्ति एउटा स्टप रोक्यो, अब दुईवटा स्टप बाँकी छ भन्छन्। हेरौँ अब दुईवटा स्टेसन सकेपछि चाहिँ मेरो पालो आउँछ होला भनेर चाहिँ।
That's really good. Some of these folks are validating. I know I see that carrying on.
मौसम बदलिराखेको, कोही चाहिँ पर्खेर बसिरहेछ। अहिले पनि नयाँ ठाउँ जाँदाखेरि अलिकति अलमल अलमल जस्तो क्या, नर्भस डाउन, कन्फिडेन्टलेस जस्तो हुने क्या बेला बेलामा। त्यही माथि गुरुजीहरू पनि बोल्दाखेरि ठाडो बोल्छ नि त यहाँ त, को कोही चाहिँ राम्रो बोल्छ, कोही कोही चाहिँ ठाडो बोल्ने, अनि झन् नर्भस हुने क्या म। त्यो अर्काको ठाउँ भएर हो कि क्या हो पनि, नेपालमा त थर्काइन्थ्यो नि, फेरि थर्काउनु थर्काइन्थ्यो नि नेपालमा, के हो भनेर भन्थ्यो होला नि है। तर फेरि उनीहरूको सबै उयो छ, सिस्टमहरू छ, त्यहाँ लेखिदिएको छ नि त, के भन्छ रुटहरू लेखिदिएको छ, सबै छ, हामी पनि हेर्दैनौँ नि त, त्यही भएर पनि होला उनीहरूले पनि हेरिदिएको होला नि। हेर्न त्यहाँ त्यत्रो उयो राखेको छ, देखिनस् भनेर होला नि।
You know what you do? You put the little circle right in the middle, everybody gets a little piece, and you got it.
स्टप आयो, अब सेकेन्ड स्टप आउँछ, थर्ड स्टप बल्ल बुझेँ मैले। कस्तो प्रकारले रुड तरिकाले बोल्छ कि यिनीहरू फेरि, अनि त्यही भएर डर लाग्ने बोल्नु पनि। छ्या अब
My mom's throwing a party if you guys want to come. Yeah. I just don't know when because my schedule is like crazy. So I figure it out. Yeah. Oh, it's crazy. Have you been to this place? Yeah. No way.
Finally आइपुगेँ म अघि। अब यहाँबाट चाहिँ कहाँ हो भनेर मिठो पनि देखेँ मैले, मिठो भन्ने रेस्टुरेन्ट पनि देखिसकेँ कि। अब त्यहाँबाट जानुपर्ने होला। छ मिठो रेस्टुरेन्ट देखेँ, देख्नु चाहिँ देखेँ। यो चाहिँ समिट एभिन्यू भन्ने ठाउँ रहेछ, त्यहाँबाट चाहिँ थाहा हुँदो रहेछ समिट एभिन्यू। पछाडि रातो रातो देखेर पनि दौडिरहेछ। Finally I reach the place. मिठो मिठो भन्ने ठाउँमा आइपुग्यो। मिठो रेस्टुरेन्टमा अब भोक लागेको बेलामा ट्याक्कैसँगले खाना खाने ठाउँमा आइपुगेको छु। यहाँ विभिन्न क्याफेहरू रहेछन्, विभिन्न क्याफेहरूको सँगसँगै यहाँ चाहिँ मिठो रेस्टुरेन्ट आयो। यही रेस्टुरेन्टको लागि मैले यत्रो सङ्घर्ष गरेर आएको आज। मिठो रेस्टुरेन्ट, मिठो रेस्टुरेन्ट, यो मिठो रेस्टुरेन्टमा फाइनली मिठो रेस्टुरेन्टमा आइपुगेँ। हाम्रो डेनिस श्रेष्ठ भाइको अब रेस्टुरेन्ट। यो चाहिँ समिट एभिन्यू भन्ने ठाउँ रहेछ हौ, जर्सी, न्यु जर्सी कि जर्सी हो, जर्सी नै हो नि है यो। एनिवे ल हेर्नुहोस् है, मेन्यु पनि यहाँ छँदैछ टक्कसँग। बाई the way यो चाहिँ हाम्रो मेरो भाइ, हाम्रो धराने भाइको, हाम्रो आफ्नो मान्छेको रेस्टुरेन्ट हो यो चाहिँ, मिठो रेस्टुरेन्ट। My dear. ल ल है, आइपुग्यो हामीहरू, आइपुग्यो, म आइपुगेँ। म आइपुगेँ स्पेसली। ल अब यहाँ चाहिँ हामीहरू अब बसेर गफ गर्छौँ, खाना खान्छौँ। अरूभन्दा पनि मिठो रेस्टुरेन्ट कुन ठाउँमा पर्छ भनिदिनु त, फेरि भनिदिनु।
Lyndhurst, New Jersey. Lyndhurst, New Jersey.
Lyndhurst new जर्सीमा पर्छ र हामीहरू 199को बसमा चढेर पनि आउन सक्छौँ। 42 स्ट्रिटबाट 192बाट पनि हुँदो रहेछ कहिलेकाहीँ, कहिलेकाहीँ 195। तर मैले यति धेरै खोज्नु पऱ्यो फर्स्ट टाइम भएर होला, तर सजिलै रहेछ, चढेपछि त घुमाउँदै घुमाउँदै ल्याइदिँदो रहेछ। अलिकति एकान्त जस्तो त रमाइलो ठाउँमा रहेछ। ल अनि यहाँ हाम्रो के के खानेकुरा पाउँछ?
बस्नु न, मेन्यु हेरौँ अनि त्यसपछि
ल नमस्ते सम्पूर्णमा। यो मिठो रेस्टुरेन्ट छ नि, यो मिठो रेस्टुरेन्ट चाहिँ हाम्रो लिन्डर भन्ने ठाउँ हो। लिन्डर के अरे? एकछिन। बाई the way finally म आइसकेको छु मिठो रेस्टुरेन्ट हाम्रो ग्लेन्डर के अरे ल्यान्डर
लिन्डर्स।
Blenders.
Lyndhurst है, जर्सीमा, न्यु जर्सीमा। अनि यो चाहिँ हाम्रो डेनिस भाइको रेस्टुरेन्ट। अनि यति मायाले इज्जत गरेर अस्तिदेखि आउनु आउनु भन्नुभएको थियो। उहाँको आमालाई भेट्नुपर्ने, दिदी भन्छु म खास, दिदी बिहान भन्नु भेट्नुपर्ने, तर त्यो बेला चाहिँ मेरो क्लासहरूले केले गर्दाखेरि भ्याइनँ। तर फाइनली आज चाहिँ आएँ। किन आएँ भन्दाखेरि यहाँको यो सबै टेस्ट गर्नुलाई क्या होइन। हाम्रो न्यु योर्कवासीहरूले चाहिँ कहिलेकाहीँ यता आउनुभयो भने चाहिँ अर्थात् यहीँ वरिपरि बस्नुहुने हाम्रो नेपाली दाजुभाइ त जति पनि हुनुहुन्छ सबैजना आउनु होला होइन। म चाहिँ यही टेस्ट गर्नुको लागि आएको। अलिकति नजिक ल्याइदिनुहोस् त, यो खाना देखाइदिनुहोस् त। यो चाहिँ पोर्क हो, यो चिकन के भन्छ तरकारी, के भन्छ भेजिटेबल तरकारी होइन। यो दाल हो, यो साग हो, यो तिते करेलाको अचार, अनि यो मुलाको अचार, यो गुन्द्रुकको अचार, यो मटरहरू मिक्स अचार, अनि यो टमाटरको अचार, अनि यो त भइहाल्छ होइन।
मिक्स अचार।
हेर्नु न मासुसँग यो झोल पनि आएको छ। त्यसपछिबाट यो पनि खाँदैछु र बाई the way यो पनि खाँदैछु आज म है। रमाइलो भएर एकदम खुसी लागेर क्या, एक प्रकारको मौसम राम्रो अघि, अनि त्यही माथि मिठो भन्ने शब्द नै मिठो छ होइन। त्यो मिठो भन्ने रेस्टुरेन्टमा चाहिँ मिठो खाना पाउँछ होला भन्ने नै भएर मनबाटै घरबाट खाना नखाइकन न्युयोर्कबाट म यो लिन्डर भन्ने ठाउँमा आइपुगेँ न्यु जर्सीको। र जहाँसम्म लाग्छ यो खाना खाइसकेपछि चाहिँ म तपाईँहरूलाई त्यसको फिडब्याक चाहिँ भन्छु नै अघि। र हाम्रो अनर चाहिँ यता हुनुहुन्छ, डेनिस भाइ, यता बोलिदिनुहोस् है। अनि म अहिले एकछिनमा फेरि यसको के भन्छ एउटा ब्रिफिङ चाहिँ गरौँला। यतिन्जेलसम्म चाहिँ अब यो खानाको बारेमा मैले पनि यहाँ चाहिँ विभिन्न प्रकारको खानाहरू पाउँछ होइन। अब यहाँ मिठो भयो होइन, हेर्नुहोस् न पछाडिपट्टि आफ्नै नेपालीहरूको के भन्छ पोसाक लगाएको, ड्रेस लगाएको है, कति राम्रो शब्दहरूले पनि मान्छेलाई उयो गर्छ नि। यी खानेकुराहरू पनि यस्तो यस्तो प्रकारको छ, हेर्नुहोस् है, खिचिदिनुहोस् ल सबैतिर है, सबै देख्नुभयो नि है, खिचियो नि होइन। यो हो। अनि यो हो रेस्टुरेन्ट नेपाली मिठो रेस्टुरेन्ट है। तपाईँहरूले चाहिँ एकदम सम्झिनु होला लिन्डरमा। यो चाहिँ यहाँ चाहिँ के भन्छ, यो ठाउँको नाम के पो भन्यो, के एभिन्यू भन्यो हौ?
Submit.
Summit एभिन्यूमा आएर ओर्लिनु पर्ने रहेछ। अनि म चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ के भन्छ ड्राइभरसँग क्या आनाकानी आनाकानी भयो, किनभने उनीहरूले त्यहाँ माथि आइसकेको हुन्छ नि त होइन, स्क्रोलिङहरू हुन्छ, त्यो चाहिँ नहेरिकन म त ड्राइभरलाई मात्रै नेपालमा जस्तै सोधेको सोधेको गरेँ, नेपालमा सोधेको सोधेको where it is, where it is भनेको, अनि नो this is not भने फाइनली आइपुगेपछि अनि मलाई यसो हेऱ्यो क्या ड्राइभरले होइन, काली थियो, यसो गरेर हेऱ्यो, हो is it place भनेर गऱ्यो, अनि बल्ल खुसी भयो क्या। अनि जस के भन्छ आउँदाखेरि चाहिँ अलिअलि के भन्छ उयो हुँदो रहेछ कि मलाई नयाँ ठाउँ जाँदाखेरि चाहिँ अलिअलि डर चाहिँ लाग्छ, किनभने कहाँ पो जाने हो, कता पो जाने, फेरि त्यही माथि मोबाइलको ब्याट्री सकिनु लाग्यो क्या, सकेपछि झन् साह्रो कहाँ चाहिँ जाने है, के चाहिँ गर्ने, अनि यस्तो हैरान भएको थियो। लास्टमा गएर मिठो खानामा आइपुग्नु रहेछ। त्यही भएर सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्दाखेरि कहिले पनि हताश लिनु हुँदैन, सङ्घर्षको फल मिठो हुन्छ भन्ने कुरा चाहिँ आज मैले पाइरहेको छु। र बाँकी कुरा म फेरि एकछिनमा देखाउने छु, त्यतिन्जेलसम्म मलाई पर्खिनु होला है। नमस्ते, म गोविन्द राई। आज कहाँ आएको छु तपाईँलाई थाहा छ? लिन्डर भन्ने ठाउँमा, चाहिँ न्यु जर्सीको लिन्डर भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ हाम्रो मिठो रेस्टुरेन्ट होइन, डेनिस भाइ, हाम्रो धरानी भाइ, हाम्रो आफ्नो भाइ होइन, उहाँले चाहिँ यहाँ यो ठाउँमा यस्तो कहाँ कहाँ जस्तो लाग्ने, तर यो ठाउँमा आइसकेपछि मजा लाग्ने रहेछ क्या। अनि जुन ठाउँमा चाहिँ मलाई आउने अस्तिदेखि रहर थियो, आएको थिइनँ, आज चाहिँ होस् जान्छु जसरी पनि भनेर घरबाट खाना नखाइकन न्युयोर्कबाट न्यु जर्सीको लिन्डर भन्ने समिट एभिन्यूमा आएँ। त्यहाँ चाहिँ एउटा पेट्रोल पम्प छ होइन, पेट्रोल पम्पको अगाडि चाहिँ मिठो रेस्टुरेन्ट छ, कस्तो मिठो मिठो खाना। सबभन्दा ठुलो कुरो त यहाँ आफ्नो मिठो आफ्नोपन पाइन्छ है। आउनु होला, तपाईँहरूलाई यो अहिले अलिकति जानकारी दिनुको लागि मैले एउटा भिडियो बनाएको। धेरै धेरै धन्यवाद।